राख्नुको एउटा विशेष उद्देश्य र आजको हाम्रो यो भलाकुसारीको हाम्रो श्रोताहरूलाई सुनाउनै पर्ने विषय, यहाँ तपाईँ माझबाट तपाईँको मुखारबिन्दुबाटै भन्नुपर्ने कुरा चाहिँ पछिल्लो समय मान्छेहरूको जीवनशैली अलिकति मान्छेहरू शौखिन हुँदै जाने होइन, खानपानमा पनि त्यत्तिकै अब उनीहरूले चाहिँ खानपान खानाको कुरा भयो, धुम्रपान मद्यपान यी कुराहरू पनि गरिरहेकै छन्, खानपानमा विशेष ध्यान नदिने, अब काममा पनि मान्छेहरू अलिकति शौखिन आरामदायी होइन, अलि सुख शैलीकै जीवन बिताउँ भन्ने सबैको त्यो खालको पद्धति अगाडि बढेको छ र मान्छेहरू पनि त्यतै उन्मुख छन् सबैजना। यसै भइरहँदाखेरि पछिल्लो समय हाम्रो रामेछापको सन्दर्भलाई हेर्ने हो भनेदेखि चाहिँ अलि जटिल खालका बिरामीहरू होइन, दीर्घ अब चाँडै सरुवा रोग पहिला धेरै हुन्थ्यो भने अहिले नसर्ने प्रकृतिका रोगहरू चाहिँ धेरै बढेको, यो खालको अलि यसले चाहिँ एचआइभी जस्ता अलिकति प्राणघातक रोगहरू होइन, मान्छेलाई चाहिँ हार्ट एट्याक हुने यी खालका अलि मान्छेले कल्पना गरे भन्दा फरक प्रकृतिका गम्भीर खालका रोगहरू बढेर गए भन्ने पनि बाहिर एउटा तथ्याङ्कले देखाउँछ स्वास्थ्य क्षेत्रमा। यहाँहरूले चाहिँ यो कुरालाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
तपाईँले यो 25-30 वर्षको चाहिँ तथ्याङ्कलाई हेर्नुभयो भने जति सङ्क्रामक रोगहरू, सर्ने रोगहरू चाहिँ आजभन्दा 25 वर्ष अगाडि थियो, ठ्याक्कै त्यस्तै अहिले नसर्ने रोगहरू चाहिँ बढेको छ।
बढेको छ। हजुर,
तपाईँको उच्च रक्तचाप, तपाईँको यो मधुमेहको रोग भयो, सुगरको रोग भयो, त्यसपछि हार्ट एट्याक अघि नै भनिहाल्नुभयो, त्यसपछि यो दमको रोगहरू भयो,
भयो। अहिले सुगर प्रेसर नभएको मान्छे नहुने
एकदम एकदम कम छ र एकदम सानो उमेरमा नै हार्ट एट्याकहरू मान्छेहरूलाई भइरहेको छ।
छ। हजुर।
अघि तपाईँले प्रश्नमै उत्तर भनिसक्नु भएको छ कि मानिसहरूको जीवनशैली, खानपान, यो समाजको चाहिँ जुन कम्पिटिसन, पहिलेको भन्दा धेरै कम्पिटिसन, मान्छेहरू मानसिक तनाव अनि आर्थिक रूपले चाहिँ आफूलाई सस्टेन गर्न, आफ्नो फ्यामिलीलाई सस्टेन गर्नलाई प्रतिस्पर्धी हुनु पर्ने र त्यो सस्टेन गर्नका लागि गर्नुपर्ने जुन दौडधुप छ, यो सबले अनि मात्रै भएन कि मान्छेहरू अलिक शौकिन पनि भएका छन्।
तनाव, प्रतिस्पर्धी हुने, दौडधुप छ। हजुर।
अघि तपाईँले भनिसक्नुभयो मोटर बाटो आएको छ। पहिले मानिसहरू 1 घन्टा 2 घन्टा आनन्दसँग हिँडेर आउने जाने गर्दथे, सहर जाने, गाउँ जाने अथवा अस्पताल आउने अथवा स्कुल आउने, 1 घन्टा 2 घन्टा सजिलैसँग हिँड्दथे। अहिले म देख्दछु आधा घन्टा 1 घन्टा हिँडेर पुग्ने ठाउँमा पनि मान्छेहरू बरु 4 घन्टा कुरेर बस्छन्, तर हिँडेर जाँदैन।
जाँदैन,
भनेको यो के भइरहेछ नि, हाम्रो लाइफ स्टाइल चाहिँ बदलिरहेको छ।
बदलिरहेछ।
जुन बेलामा हाम्रो बुवाहरूको टाइममा चाहिँ के थियो भने मानिसहरू चाहिँ दिनभरि पनि काम गर्ने, उकालो ओह्रालो हिँड्ने, गाउँ बेसी गर्ने, राम्रो खानपान गर्ने, अनि घरकै खानेकुराहरू खाने, घरकै खानेकुराहरू जस्तै आफ्नै घरमा अन्डा बनाउने, आफ्नै घरमा मासु बनाउने, आफ्नै घरमा सागपात बनाउने, फलफुल बनाउने, त्यो सबै आफ्नो घरमा चाहिँ सस्टेन गर्ने, आफ्नो खानेकुरा आहार विहारमा पनि सस्टेन गर्ने भनेपछि यो सबै चाहिँ।
गर्ने, कसरत शरीरलाई पूर्ण रूपमा पुर्याउने,
अनि अहिले हामी के भने सबै जसो चाहिँ के भने एकदम प्रिपेयर्ड फुडहरू बाहिर भएको छ, जङ्क फुडहरू भन्छौँ नि हामी, त्यो चाहिँ हामी एकदम बढी मात्रामा प्रयोग गर्छौँ।
जङ्क फुडहरू, हजुर,
अझ स्कुलहरूमा तपाईँले भन्नुभयो भनेदेखि चाहिँ के छ भने अहिले स्कुलहरूमा पनि त्यो ठुलो समस्या छ कि उनीहरू जङ्क फुडहरू एकदम धेरै खान्छन्। त्यसपछि यो घरबाट बनाएर ल्याएको फापरको रोटी, कोदोको रोटी कसैलाई पनि थाहा छैन अब, होइन, सेलरोटी पनि अलि अब त्यो तिहारमा मात्रै हो, थाहा छैन मान्छेहरूलाई, होइन।
बालबालिकाहरू, हजुर, थाहा छैन, हजुर,
तर अब त्यो समोसाहरू खाने, त्यसपछि बाहिर यो चाउचाउ खाने, अनि तयारी खानेकुरा
तयारी खानेकुराहरू बजारमा बनाइराखेको 1-2 दिन भएको, कति दिनमा कसरी बन्छ होइन, हजुर,
त्यो छँदैछ, हो त्यो गर्ने। अर्को चाहिँ धुम्रपान र मद्यपानमा एकदम धेरै लत, र अझ भन्नुहुन्छ भने तपाईँको चाहिँ लागु औषधिहरूको प्रयोग पनि एकदम गएको छ।
लत बढेको छ।
म सधैँ के भन्ने गर्छु भने नि, समाजको विकासको मेरुदण्ड तपाईँले के मेरुदण्ड मापदण्ड के हो भने जुन बेला म यहाँ भन्छु, म कन्थलीको उदाहरण दिन्छु, हरेक 5 घरपछि एउटा रक्सी पसल, अरे होइन, एउटा उदाहरण, रेस्टुरेन्ट नि त रक्सी त पाइन्छ नि, त्यो पनि हरेक 5 घरपछि रक्सी पसल होइन, हरेक 10 घरपछि चामल पसल, हरेक 15 घरपछि लुगा पसल होइन, हरेक 25 घरपछि होला 50 घरपछि औषधि पसल, अनि हरेक 200 घरपछि एउटा किताब पसल।
हरेक 5 घरपछि उदाहरण, एकदमै, पसल, किताब 200 घरपछि,
ठ्याक्कै यसको उल्टो हुनुपर्छ। मानिसहरूले पढ्नुपर्छ, लेख्नुपर्छ, मान्छेहरूले संसारको सबै कुराहरूलाई चाहिँ आफ्नो बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ र यो धुम्रपान र मद्यपानहरूलाई चाहिँ एकदम धेरै निगरानी गर्नुपर्छ।
बुझ्नु पर्यो, ग्रहण गर्नु पर्यो,
म त्यसको पक्षमा हो। इन्डियामा धेरै कम्युनिटीहरूमा त्यस्तो छ क्यारे, एकदम यसलाई चाहिँ कडाइका साथ नियन्त्रण गर्नुपर्छ, किनभने यसले चाहिँ के गरिरहेको छ भने हाम्रो युवाहरूलाई पनि बिगारिरहेको छ, होइन।
हजुर, नियन्त्रित गर्ने,
र त्यसका कारणले गर्दाखेरि चाहिँ युवाहरू नै त्यसमा लतमा परिसकेपछि, धुम्रपान मद्यपानमा परेपछि त्यसले बिस्तारै अर्को जेनेरेसन बनाउँछ, जो चाहिँ सबै बिरामी नै बिरामीको जेनेरेसन बनाउँछ।
अब त्यस्तो सम्भावना छ।
अब त्यस्तो अर्को मोबाइलको प्रयोग। मोबाइलको प्रयोग यस्तो छ कि तपाईँ 1 वर्ष 2 वर्षको बच्चाको अगाडि तपाईँ मोबाइल दिनु भएन भने खाना खाँदैन।
उसले खाना खाँदैन। खाना खाँदैन।
अब अमेरिकामा चाहिँ अहिले के रिसर्च भइरहेको छ भने उनीहरूको चाहिँ बच्चाहरूलाई यो दिएको कारणले गर्दाखेरि अमेरिकामा अब आउने जेनेरेसन चाहिँ धेरै जसो आँखाको पीडित त हुन्छन् हुन्छन्, र मानसिक रूपको पनि यिनीहरूमा चाहिँ समस्या हुन्छ भन्ने कुरा भनेको छ। र उनीहरू त के भन्दैछन् भने मोबाइलको पछाडिपछि जसरी धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिएको छ, त्यसै गरिकन त्यो मोबाइलको पछाडि पनि त्यो हानिकारक छ भनेर लेख्ने, मानसिक स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्ने भन्ने खण्डमा उनीहरू पुगिसके।
हानिकारक छ।
भनेपछि उनीहरू हामीभन्दा अलिकति अगाडि छन्, उनीहरूको समस्या आइसक्यो।
पक्कै पनि। त्यो पाठ सिक्न जरुरी छ।
उनीहरू आइसक्यो। तर हामी त्यो आउनुभन्दा अगाडि नै हामीले पाठ सिक्न जरुरी छ कि हामीले धुम्रपान, मद्यपान, हाम्रो शारीरिक कसरत, योगा, मेडिटेसन, योगाको ठुलो महत्त्व छ हेर्नुहोस्। योगाको ठुलो महत्त्व छ, मेडिटेसन
स्वस्थ जीवनको लागि,
शारीरिक स्वास्थ्यको लागि पनि, मानसिक स्वास्थ्यको लागि पनि के के कामहरू भइरहेको छ हाम्रो समाजमा पनि भइरहेको छ, एकदम राम्रो कुरा भइरहेको छ। र जो जो यसका अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद पनि दिनुपर्छ, किनभने औषधि नै सबै कुरा होइन, औषधिले मात्रै सबै कुरा निको पार्दैन। यो रोग आउनुभन्दा पहिले नै हामीले अघि भने जस्तै खानपान, आहार विहार, धुम्रपान घटाउने, मद्यपान घटाउने, मोबाइलहरूको प्रयोग घटाउने, त्यसपछि योगा गर्ने, मेडिटेसनहरू गर्ने गऱ्यो भनेदेखि चाहिँ हामीले यो अहिले आइरहेको नसर्ने रोगको प्रकोपलाई चाहिँ हामीले घटाउन सक्छौँ।
त्यो बाटोमा अगाडि बढ्नु पर्यो।
हामी जाने बाटो त्यही हो।